हाम्रो मनसुन मिडिया तपाईँ अहिले हेर्दै हुनुहुन्छ।
दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शकबिन, अहिले तनहुँको सदरमुकाम दमौली जिल्लाको प्रहरी कार्यालयमा नकुल अधिकारी र कुमार कार्की अनुपालाई सोधपुछ गरिरहे। दर्शकबिन, नकुलकी छोरीले भनेकी छन्, मेरो मम्मीको कुनै गल्ती थिएन, त्यो एउटा बाध्यता मात्र थियो कुमार कार्कीसँग जानु। दर्शकबिन, नकुलकी छोरीले भनेकी छन्, मेरो र मम्मीको कुरा हाम्रो परिवारमा कसैले पनि सुनिदिनु भएन। दर्शकबिन, अहिले नकुल अधिकारी र छोरी सहित मिडियामा आएका छन्। दर्शकबिन, नकुलकी छोरी आफ्नो मामा घर बस्छु भनेर भनेकी छन्। छोरीले भनेकी छन्, मेरो मम्मीको गल्ती। नकुलकी छोरीले भनेकी छिन्, मम्मी र ड्याडी एकसाथ बस्न सक्नुहुन्न र म मम्मी र ड्याडीसँग बस्न चाहन्न, म आफ्नो मामा घर बस्न चाहन्छु। दर्शकबिन, नकुलकी आमाले भनेकी छन्, अनुपाले गाउँदेखि सबैसँग ऋण खोजेर सबै पैसाको हिनामाना गरेर कुमार कार्कीसँग गएकी थिइन्। दर्शकबिन, पछिल्लो समयमा नकुल अधिकारीकी श्रीमती अनुपा अधिकारी र स्याङ्जाका कुमार कार्की भागेर भारतको केरला भन्ने ठाउँमा बस्दै आएका थिए र अहिले उनीहरूलाई नेपाल ल्याइएको छ र तनहुँको प्रहरी कार्यालयमा राखिएको छ। दर्शकबिन, तनहुँ जिल्लामा नकुल अधिकारी र की श्रीमती अनुपा परपुरुषसँग गइसकेपछि अन्तत उक्त घटनाले देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई अत्यन्तै दुःखी बनाएको छ। दर्शकबिन, उता नकुल अधिकारीले भने आफ्नो श्रीमतीले आफूले कमाएको सारा पैसा र आफ्ना दुई बच्चा लिएर परपुरुषसँग गएको र उनी अन्यायमा परेको भनेर प्रहरी कार्यालयमा आफूले न्यायको लागि लडिरहेका छन्। दर्शकबिन, पछिल्लो समयमा कुमार कार्की र अनुपा भारतको केरलामा बस्दै आएका थिए र नकुल अधिकारी र उनका टिम सहित भारतको केरलामा गएर उनीहरूलाई पक्रेर नेपाल ल्याएका छन् र अहिले नेपाल ल्याइसकेपछि प्रहरी हिरासतमा उनीहरू छन्। दर्शकबिन, कुमार कार्की र अनुपा भारतको इन्डियन आर्मीमा कार्यरत एकजना आर्मी कर्नलको घरमा लुक्दै आएर बसिरहेका थिए। दुवैजनालाई केरलाको प्रहरीको टिम सहितले पक्राउ परेको थियो। अहिले दुवैजनालाई नेपाल ल्याइसकेपछि नेपाल प्रहरीको जिम्मा लगाइएको छ र भोलिको दिनमा के कस्तो कारबाही उनीहरूलाई हुने हो र कस्तो सजाय मिल्यो भने त्यो भने हामीले अपडेट गराउनेछौँ तपाईँहरूलाई। दर्शकबिन, पछिल्लो समयमा हामी सबैलाई थाहा भएको थियो कि नकुल अधिकारीको श्रीमतीले सारा नकुलको विदेशबाट कमाएको धन सम्पत्ति लिएर र आफ्ना दुई छोरी लिएर परपुरुषसँग गएकी थिइन्। दर्शकबिन, अहिले अनुपा र कुमार कार्कीलाई जिल्ला प्रहरी कार्यालय तनहुँ दमौलीमा राखिएको छ। दर्शकबिन, नकुल अधिकारीकी छोरी तृष्णा र तृप्तिलाई सकुशल उद्धार गरी आफ्नो हजुरआमाको काखमा सुम्पिएको छ। दर्शकबिन, अहिले जब आफ्ना नातिनीहरू घर आए पछि आफ्नी हजुरआमा एकदमै खुसी व्यक्त गरेकी छन्। दर्शकबिन, हाम्रो समाजमा यस्ता घटिरहेका घटनाहरूप्रति तपाईँको के विचार छ?
दर्शकबिन, यो भिडियोलाई तपाईँहरूले अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ र यस घटनाको नयाँ रिपोर्टसहित फेरि आउनेछु। हस्त नमस्कार।